प्रिय मित्रहरू, परमेश्वरलाई धेरै धन्यवाद। प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। प्रिय मित्रहरू, हालेलुया। परमेश्वरको स्तुति भएको होस्। आज पनि परमेश्वरले मलाई यहाँहरूको बीचमा उहाँको जीवित वचन लिएर आउने मौका दिनुभयो। आमेन, हालेलुया। र आजको वचनको शीर्षक रहेको छ, परमेश्वरले हामीहरूलाई कहिल्यै त्याग्नुहुन्न, कहिल्यै छोड्नुहुन्न। आमेन। प्रियजनहरू, परमेश्वरले मानिस जातिहरूलाई कहिल्यै नछोड्ने, कहिल्यै नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। आमेन, हालेलुया। यो वचन यहाँहरूले पवित्र धर्मशास्त्र बाइबलको हिब्रूको पुस्तक 13 अध्यायको 5 पदमा पाउन सक्नुहुन्छ। प्रियजनहरू, परमेश्वरले मानिस जातिहरूलाई कहिल्यै नछोड्ने, कहिल्यै नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। यसको अर्थ यो हो कि परमेश्वरले हामीहरूलाई यो धरतीमा पनि छोड्नुहुन्न अनि धरतीबाट हामी बिदा भइसकेपछि पनि परमेश्वरले हामीहरूलाई छोड्नुहुन्न। आमेन, हालेलुया, आमेन, हालेलुया। परमेश्वरले हामीहरूलाई अनन्त अनन्तसम्म प्रेम गर्नुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, किनभने मानिस जातिहरू परमेश्वरले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएका सामाजिक प्राणीहरू हुन्। प्रियजनहरू, हालेलुया, हालेलुया, आमेन। अनि परमेश्वरले मानिसहरूलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको छ, आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको छ। अनि मानिसलाई जस्तै परमेश्वरले कुनै प्राणीलाई पनि आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको छैन। आमेन, हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आज परमेश्वर कति भलो परमेश्वर हुनुहुन्छ, हामीहरूलाई अगापे प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। र परमेश्वरले हामीहरूलाई नछोड्नु नत्याग्नुको कारण चाहिँ परमेश्वर हामी मानिस जातिहरूसँग सङ्गति गर्न चाहनुहुन्छ। आमेन, हालेलुया। हामी सँगसँगै भएर परमेश्वर सङ्गति गर्न चाहनुहुन्छ। हामीसँग सँगै मिलेर सहकार्य गरेर परमेश्वर सङ्गति गर्न चाहनुहुन्छ। किनभने परमेश्वर र हाम्रो भावना मिल्दछ, हाम्रो स्वरूप मिल्दछ, हाम्रो प्रतिरूप मिल्दछ, हाम्रो सबै कुरा परमेश्वरसँग मिल्दछ। अनि परमेश्वरको सबै कुरा हामीहरूसँग मिल्दछन्, मानिस जातिहरूसँग। त्यसकारण परमेश्वरले मानिस जातिहरूलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न। प्रियजनहरू, परमेश्वरले हामी मानिस जातिहरूलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको कारण हामी अनमोल छौँ। प्रियजनहरू, हामी अनमोल छौँ। मानिस जातिहरूको मूल्य छैन। तपाईँहरू देख्न सक्नुहुन्छ, खसीको, बाख्राको, भैँसीको, गाईको र अन्य कुनै पनि चिजहरूको मूल्य छ, तर मानिस जातिहरूको मूल्य छैन। कारण परमेश्वरले मानिस जातिहरूलाई अनमोल रीतिले सृष्टि गर्नुभएको कारण। हालेलुया, प्रेज the lord. परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। Praise the Lord, आमेन। हाम्रो परमेश्वर कति भलो परमेश्वर हुनुहुन्छ। अनि अर्को कारण, परमेश्वरले मानिस जातिहरूलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। मानिस जातिहरूलाई परमेश्वरले अत्यन्तै प्रेम गर्नुहुन्छ। आमेन, हालेलुया। यूहन्नाको पुस्तक 3:16 पद यहाँको बीचमा म पढेर सुनाइदिनेछु। सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 3:16 पद। यहाँहरूसँग यदि बाइबल छ भने, पवित्र धर्मशास्त्र बाइबल छ भने पल्टाएर हेर्न सक्नुहुन्छ। यूहन्नाको पुस्तक 3:16 पद।
सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 3:16 पद। यहाँहरूको बीचमा म वचन पढेर सुनाइदिनेछु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। आमेन, हालेलुया। यहाँ परमेश्वरले भन्नुभएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। आमेन। परमेश्वरले हामीहरूलाई, मानिस जातिहरूलाई कहिल्यै नछोड्ने, कहिल्यै नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। कारण परमेश्वरले हामीहरूलाई अनमोल रीतिले सृष्टि गर्नुभएको छ अनि अनमोल प्रेम गर्नुभएको छ, अगापे प्रेम गर्नुभएको छ। परमेश्वरले मानिस जातिहरूलाई अगापे आत्मिक प्रेम गर्नुभएको छ। प्रियजनहरू, फिलियो प्रेम होइन, आत्मिकी प्रेम गर्नुभएको छ, अगापे प्रेम, शारीरिक प्रेम होइन प्रियजनहरू, आत्मिक प्रेम गर्नुभएको छ, आत्मिक प्रेम। त्यसकारण परमेश्वरले मानिस जातिहरूलाई अत्यन्तै प्रेम गर्नुभएको कारणले कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न। प्रियजनहरू, एकदमै परमेश्वरले मानिस जातिहरूलाई प्रेम गर्नुभएको छ। त्यो कुरा चाहिँ हामीहरूले प्रभु येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा हामी मानिस जातिहरूका पापको निम्ति कलवरी क्रुसमा रगत बगाएर जीवन बलिदान गरेर 40 पटक कोराका चोटहरू सहेर शिरमा काँडाको मुकुट लगाएर प्रियजनहरू कलवरी क्रुसमा रगत बगाएर प्रभु येशू ख्रीष्टले अनमोल प्रेम गर्नुभएको छ, अगापे प्रेम गर्नुभएको छ। परमेश्वरले जस्तो प्रेम हामीहरूलाई कसैले गर्न सक्दैन। न हाम्रा संसारका आमा बुवाहरूले गर्न सक्नुहुन्छ, न हामीहरूलाई संसारका अङ्कल आन्टीहरूले गर्नुहुन्छ परमेश्वरले जस्तो प्रेम, न हामीहरूलाई परमेश्वरको जस्तो प्रेम संसारका दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुहुन्छ, न हामीहरूलाई परमेश्वरले जस्तो प्रेम संसारका कुनै पनि आफन्त इष्टमित्रहरूले गर्नुहुन्छ। कसैले पनि गर्न सक्नुहुन्न। परमेश्वरले मात्रै हामीहरूलाई अनमोल प्रेम गर्न सक्नुहुन्छ। प्रियजनहरू, अत्यन्तै प्रेम गर्नुभएको छ परमेश्वरले हामीहरूलाई। परमेश्वरको वचनमा भनिएको छ परमेश्वर प्रेम हुनुहुन्छ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायमा परमेश्वरको वचनमा भनिएको छ परमेश्वर प्रेम हुनुहुन्छ। हामीहरूलाई परमेश्वरले जस्तो प्रेम कसैले पनि गर्न सक्दैन। प्रियजनहरू, यो धरतीमा रहँदा मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ र धरतीबाट हामी बिदा भएपछि पनि परमेश्वरले हामी मानिस जातिहरूलाई त्यत्तिकै प्रेम गर्न सक्नुहुन्छ। यो सम्भव छ। तर मानिसहरूले मानिसहरूलाई यही धरतीमा रहँदा मात्रै प्रेम गर्न सक्छ। प्रियजनहरू, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। तर कुरा तरमा छ प्रियजनहरू, परमेश्वरले हामी मानिस जातिहरूलाई प्रेम गर्ने प्रतिज्ञा त गर्नुभएको छ, कहिल्यै नछोड्ने, कहिल्यै नत्याग्ने, अनन्त अनन्तसम्म प्रेम गर्ने प्रतिज्ञा त गर्नुभएको छ प्रियजनहरू। तर हामीहरूले त्यसको लागि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको हुनुपर्दछ। परमेश्वरले हामीहरूलाई कहिल्यै नत्याग्न, कहिल्यै नछोड्नको लागि हामीहरूले प्रभु येशू ख्रीष्टको नाउँमा हामी जीवित हुँदा नै विश्वास गर्नुपर्ने हुन्छ, यानि कि विश्वास गरेको हुनुपर्दछ। प्रियजनहरू, परमेश्वरले हामीहरूलाई आदम र हव्वाको पालाका पापदेखि छुटकारा दिनुभयो, हामीहरूलाई शुद्ध पवित्र बनाउनुभयो र उहाँले हाम्रा पापहरू क्षमा गर्नुभयो। हाम्रा पापहरूलाई त्यो कलवरी क्रुसमा काँटी ठोकेर उहाँले हाम्रा पापहरूलाई मेटाइदिनु भयो, निमिट्यान पारिदिनु भयो। तर हामीहरूले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ, अनि मात्रै परमेश्वरले हामी मानिस जातिहरूलाई कहिल्यै त्याग्नुहुन्न, कहिल्यै छोड्नुहुन्न। प्रियजनहरू, तपाईँ हामीहरूले परमेश्वरलाई विश्वास गरेका छैनौँ भने हामी परमेश्वरका सन्तान हुन सक्दैनौँ, परमेश्वरका सृष्टिहरू मात्रै हुन्छौँ। प्रियजनहरू, त्यसै कारण हामीहरूले परमेश्वरलाई विश्वास गर्नुपर्दछ। प्रभु येशू ख्रीष्टको नाउँमा हामीहरूले विश्वास गरेर हामी परमेश्वरका सन्तान हुनुपर्दछ। यूहन्नाको पुस्तक 1 अध्यायको 12 पद अनुसार प्रियजनहरू, त्यसपछि मात्रै परमेश्वरले हामीहरूलाई कहिल्यै त्याग्नुहुन्न, कहिल्यै छोड्नुहुन्न। उहाँका सन्तान भइसकेपछि मात्रै परमेश्वरले मानिस जातिहरूलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न। उहाँको सन्तान हुनको निम्ति, यानि कि परमेश्वरका सन्तान हुनको निम्ति हामी मानिस जातिहरूले प्रभु येशू ख्रीष्टको नाउँमा विश्वास गरेको हुनुपर्दछ। आमेन, हालेलुया। अनि मात्रै परमेश्वरले हामीहरूलाई कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न। त्यसै कारण यहाँहरूले यो वचन सुन्दै हुनुहुन्छ भने यहाँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। त्यसको लागि यहाँहरूको गाउँ ठाउँ सहरमा रहेका स्थानीय मण्डलीहरूमा सम्पर्क गरेर प्रभु येशू ख्रीष्टको नाममा अझै बुझेर यहाँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सक्नुहुन्छ भन्दै आजको यो वचनको कार्यक्रमबाट म यस भक्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त सबैलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, आमेन। यहाँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।